गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु। गीतकार रोशन भट्टज्यूसँग नेपाली गीत सङ्गीत जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी गर्नेछु। जय गीत जय सङ्गीतको यो साझा अभियान झन्कार संगीत संवादको आजको बसाइमा गीतकार रोशन भट्टसँग गरेको कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने मेरो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। रोशनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के भइरहेछ गीतकारको कलमले के गर्दैछ अहिले?
गीतकारको कलम अगाडि बढ्दैछ। एउटा गीति सङ्ग्रह बजारमा निस्किसक्यो।
हजुर,
अब केही टाइमपछि, केही समयपछि अर्को गीति सङ्ग्रहको लागि तयारी गर्दैछु।
अहिले निस्केको गीत सङ्ग्रहको विषयमा के भनिदिनुहुन्छ?
अहिले मेरो बजारमा निक्लेको गीत भनेको सपनीमा देखेँ आज सपनीमा भन्ने गीत बजारमा निक्लेको छ, जहाँ रूपक डोटेलले गाउनुभएको छ, सङ्गीत प्रकाश नेपालीले गर्नुभएको छ, लिरिक्स म आफूको छ।
हजुर हजुर, सङ्गीत प्रकाश नेपालीको।
हजुर,
कस्तो किसिमको गीत हो यो? एक लाइन हामी सुनाउन सक्छौँ दर्शकहरूलाई वाचन गरेर?
अवश्य। ओके।
हजुर,
देखे आज सपनीमा बिउजेपछि याद आयो, देखे आज सपनीमा बिउजेपछि याद आयो, ती पुराना तिता मिठा छेडहरूको याद आयो, ती पुराना तिता मिठा छेडहरूको याद आयो, देखे आज सपनीमा बिउजेपछि याद आयो।
गीतकारहरू आधा सङ्गीतकार आफै हुन्छन् भन्ने त सुनेको थियो, गीतकारहरू आधा गायक पनि आफै हुँदो रहेछ
त्यस्तो त अब खासै होइन, अब स्वरले खासै अब त्यस्तो।
भन्छन् नि। मतलब गीतकारले चाहिँ जुन गीत लेख्ने बेलामा एउटा एक किसिमको त्यो फ्रेम चाहिँ बनाइसकेको हुन्छ सङ्गीतको, त्यस हिसाबले चाहिँ गीतकार आधा सङ्गीतकार हो भन्ने त सुनेको थियौँ हामीले, तर गीतकार यति राम्रो गीत गाउनु रहेछ।
हजुर हजुर, एकदम। तर एउटा कुरो के हुँदो रहेछ भने जब तपाईँको शब्द कोर्दाखेरि चाहिँ अलिकति भावुक जुन अलिकति रियालिटी चाहिँ रचनाकारबाट पनि निक्लिन्छ,
हजुर हजुर, त्यो फिल त्यति
त्यो चाहिँ हुँदो रहेछ। सायद केही कुराहरूमा अनुभव पाइँदो रहेछ।
रचनाकारको त्यो जुन फिलिङ्समा उसले चाहिँ शब्द लेखेको हुन्छ त्यो फिल्ममा चाहिँ गायक गायिकाले नगाउन सक्छ, होइन?
हजुर, नगाउन सक्छ, कुनै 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 कुराहरूमा हुनसक्छ, कुनै कुनै शब्दहरूमा त्यस्तो पनि हुनसक्छ। तैपनि बजारमा चलिरहेका गीतहरूमा त अब
भनेपछि हजुर गाएको नि विचार गर्नुभएको छ पछि।
होइन, त्यो कुनै अवसर मिल्यो भने, कुनै समयले साथ दियो भने अब गाइन सकिन्छ।
जन्म कहाँ यहाँको?
मेरो गोर्खा ताप्ले, हजुर, एउटै हुन्छ
गोर्खा, गण्डकी अञ्चल, हाम्रो एउटै अञ्चल परेछ। गोर्खाका धेरै लोक कलाकारहरू हुनुहुन्छ, नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील कलाकारहरू धेरै हुनुहुन्छ।
हुनुहुन्छ, एकदम एकदम हुनुहुन्छ, धेरै अग्रज कलाकारहरू, धेरै
गोर्खाकै हुन् परशुराम रामबाबु थपलिया,
थपलिया। हजुर, हो, उहाँ
उहाँले अनुरोध भाग 1 2 3 4 सम्म मैले निकालेँ, उहाँ गीतकार सङ्गीतकार।
आयो जुन हो त्यो अनुरोध भन्ने त तपाईँको एल्बमलाई चाहिँ मैले एकदम रुचाएको पनि हो। पहिला पहिला अब के हुन्थ्यो भने तपाईँको गाउँघरतिर अब
धेरै सर्जकहरू हुनुहुन्छ गोर्खामा जो चाहिँ आफूसँग क्षमता भएर पनि अगाडि आउन सकिराख्नु भएको छैन।
छ, तर एउटा कुरो के रहेछ गीत सङ्गीत भन्ने कुरो भने मैले देखेको र भोगेको अनुसार गीत सङ्गीतले टोटल्ली मान्छेको जीवनयापनमा जुन समस्याहरू हल गर्नका लागि गाह्रो नै पर्ने रहेछ। यसको लागि मान्छेले तपाईँको एकदम राम्रो प्रतिभा भएर पनि लुकाउनु पर्ने बाध्यता व्यवस्था अहिलेको मानिसमा छ।
कतिवटा गीत निस्क्यो हजुरको अहिलेसम्म?
मेरो यो पहिलो एल्बम हो।
भनेपछि पहिलोमै तपाईँ प्रोड्युसर हो, रेकर्डिङदेखि लिएर म्युजिक भिडियोसम्मको खर्च हेर्दा त लाग्यो अलिकति है, एउटा पाटो बारी नै गयो।
हजुर, लाग्यो लाग्यो, एकदम एकदम एकदम। पाटोबारी बेच्ने
धेरै धेरै पाटो बारीहरू यहाँ प्रोड्युसरहरूले डुबाइरहेछन् सङ्गीत क्षेत्रमा, प्रतिफल खासै केही छैन।
बेच्ने हो भने सकिन्छ, छैन प्रतिफल छैन। तपाईँको रेस्पोन्स जे आउनु पर्ने हो, जतिसुकै चर्चित भएर पनि तपाईँको म्युजिक भिडियोहरू जतिसुकै राम्रो होस्,
व्यावसायिक रूपमा त्यसको उपलब्धि छैन।
उपलब्धि छैन। मैले देखेको चाहिँ खासै उपलब्धि यो बजारमा देखेँ।
के गर्ने त गीतकारजी, अब यो उपलब्धि ल्याउनलाई के गर्नुपर्छ जस्तो लाग्छ?
यो उपलब्धि ल्याउन त अब जसरी तपाईँ लागिरहनु भएको छ गीत सङ्गीतको क्षेत्रमा, त्यसरी सबै सर्जकहरू, सबै अग्रज कलाकारहरूदेखि लिएर यो क्षेत्रमा त्यसरी नै अगाडि बढेर लाग्न पऱ्यो।
के छ सुझाव?
यसमा टेक्निकल समस्याहरू के के छन्, अब आउने जुन पुस्ताहरू छ उनीहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ।
पुस्ता छ,
सधैँ तपाईँको भन्नु न एक हिसाबले दिएर मात्रै भएन, बाँच्नु नै पर्यो नि।
लगानी मात्रै गरेर भएन, त्यसको प्रतिफल पनि चाहियो।
त्यही त, प्रतिफल पनि चाहियो।
हजुर,
बाँचेर आफूले खुट्टा टेक्नु सकिँदैन भने
त्यो एउटै गीत निकाल्दा हजुरलाई यस्तो धेरै यत्रो ज्ञान गुण कसरी आयो त नि?
होइन। यस्तो छ मेरो सङ्गत, तर
हामी यहाँ सयौँ गीत निकाल्ने मान्छेहरू पीडित कति छन्।
त्यो त अवश्य पनि हो, तपाईँले सही कुरो गर्नु हो।
हजुर
तर अलिकति सङ्गत मैले दुई चारजना व्यक्तिहरूसँग गरेँ पनि उनीहरूको जुन राय छ, उनीहरूले जुन अब गरिरहेका उनीहरूको, मेरो अर्को व्यवसाय छ, मेरो गार्मेन्ट व्यवसाय छ।
हजुर, अरू अरू के पेसा गर्नुहुन्छ हजुरले? यो के ए हजुर, त्यो व्यवसायमा कमाएको कुरा चाहिँ यता आफ्नो इच्छा इच्छा
यता अलिअलि त्यो रहरलाई अलिकति यो उत्सुकता हुँदो रहेछ, जुन अब तपाईँको यो सङ्गीततिर लाग्ने मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ भने अरू कुरो भनेको मनमा लागेको कुरो नि मेटाउन सकिँदो रहेछ र सङ्गीततिर लागेका कुराहरू चाहिँ मेटाउँ है भनेर पनि नसकिँदो रहेछ, त्यस्तो स्थिति रहेछ। त्यो भएर मैले चाहिँ जुन एउटा
फेरि यस्तो अप्ठ्यारो ठाउँ हो कि यो तपाईँ जति राम्रो गर्नुहोस् तपाईँ राम्रो कहिले पनि हुन सक्दैन, तपाईँ जति नराम्रो गर्नुहोस् तपाईँलाई सबै नराम्रो पनि हुन सक्दैन, यस्तो छ।
हुँदैन त्यो चाहिँ पक्का एकदम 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 तपाईँले भन्नुभएको
ए यो बडा धर्म सङ्कटवाला क्षेत्र छ यो।
एकदम हो। तर मैले चाहिँ जुन आफ्नोमा भएको प्रतिभाहरू भयो, जुन रहर भयो, जुन उत्सुकता भयो, त्यसलाई चाहिँ के हदसम्म भने पनि फुल्ली टाइम दिन नसके पनि केही पार्टको टाइमहरू दिएर
हजुर हजुर हजुर, जस्तै प्रोड्युसरहरूको लगानीले गर्दा वास्तवमा पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा व्यावसायिक रूपमा आएका कुनै पनि म्युजिक कम्पनीहरूले त्यति लगानी गरिरहेका छैनन्।
हो हो हो
प्रोड्युसर या गीतकारको रूपमा या गायकको रूपमा या सङ्गीतकारको रूपमा होइन, या थोडा बहुत म्युजिक व्यवसायका रूपमा आएका थोरै प्रोड्युसरहरूले
हो एकदम
चाहिँ धानिरहेको अवस्था छ नेपाली गीत सङ्गीतको क्षेत्र, जहाँ लगानी अथाह छ, प्रतिफल केही पनि छैन, जसका माध्यमबाट नेपालका सबै सबै सञ्चार माध्यमहरू स्वचालित छन्, परिचालित छन्।
छ, पक्का हो, केही छैन, हो
गीत सङ्गीत बिना कुनै पनि न रेडियो न एफएम न टेलिभिजन कुनै पनि च्यानल चल्दैन र उनीहरूको मूल स्रोत, आम्दानीको स्रोत पनि गीत सङ्गीत नै छ।
चल्दैन, छ,
तथापि नेपाली गीत सङ्गीत कर्मीहरूलाई चाहिँ कहीँबाट कुनै किसिमको बेनिफिट छैन।
छैन छैन।
यसको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
यसको कारण भनेको हामी जुन अन्तर्राष्ट्रिय समुदायहरू जुन पहुँचसम्म पुगेका छन् त्यो पहुँचमा हामी पुग्न सकेनौँ।
हजुर,
जुन सिस्टममा हामी चल्न पर्थ्यो त्यो सिस्टममा हामी चल्न सकिएन। जुन अग्रज कलाकारहरू
यहाँ त तपाईँको टेलिभिजनहरूमा हामीले लाखौँ रुपियाँ खर्च गरेर तयार गरेर लगेको गीतहरू बजाउनलाई नमस्कार गर्नुपर्छ, बजाइदिए बापत चाहिँ उनीहरूलाई चाहिँ मतलब उनीहरूले ठुलो गुण गरे जस्तो।
गर्नुपर्छ,
यो के भएको गीतकारज्यू?
यो भएको मैले भने अघि पनि भने, मेन भनेको हामी जुन क्षेत्रबाट अलिकति माथि गएर सबै कुराहरूलाई समेटेर जुन सिस्टमलाई अगाडि बढाउन सक्नु पर्थ्यो, जस्तो हामीले अहिले हेर्नुहोस् पार्टी प्यालेसमा गयो भने झमझम गीत बज्छ, त्यहाँ मजाले नाच्छन्, तर आनन्द छ
अगाडि बढ्न सक्नु पर्यो। नाचिरहन्छन्, हाम्रै सम्पत्ति नाचिरहेछ। दोहोरी साँझमा जानुहोस्, हाम्रै सम्पत्ति छ। रियालिटी सो भन्नुहोस्, यताउति गर्नुहोस्, प्रतिस्पर्धा भन्नुहोस्, हाम्रै सम्पत्ति छ।
एकदम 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 एकदम।
एकदम स्रष्टाको सम्पत्ति चाहिँ अनधिकृत रूपमा प्रयोग भइरहेछन्।
खोइ त नि, एकदम एकदम छ छन् छन्।
साङ्गीतिक कार्यक्रम भन्नुहोस् त जहाँ त्यही बजिरहेछन्, त्यही आम्दानीको स्रोत बनाएर खाइरहेछन्, पचाइरहेछन्, मोटाइरहेछन्, तर सङ्गीतकर्मीहरूलाई इज्जत गर्दैनन्।
अझ अहिले यो पछिल्लो समयमा त्यो त भयो नै, त्यो चाहिँ अब व्यवहारमा देखिन पर्थ्यो, ल देखाए ठिकै छ।
हजुर,
तर अर्को के छ भने पाइरेसी पनि छ। एकजना प्रोड्युसरले भनौँ, एकजना लगानीकर्ताले भनौँ, कति खर्चेर लाखौँ रुपियाँ खर्चेर निकालिरहेको अवस्थामा उनीहरू तपाईँको पाइरेसीको भरमा लाखौँ रुपियाँ कता कताबाट कमाइरहेछन्।
लाखौँ रुपियाँ गरेर खर्च। तपाईँको व्यवसाय राम्रो होस्, उता राम्रो कमाइ होस्, तपाईँ त्यो कमाइबाट केही भए थोरै भए पनि नेपाली गीत सङ्गीतमा लगानी गर्नुहोस्। तपाईँ जस्तो प्रोड्युसर नेपाली गीत सङ्गीतमा अरू धेरै आउन्।
हो
हाम्रो यो अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहनवाला कार्यक्रम हो यो।
एकदम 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 खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हामीले भर्खरै नेपाली गीत सङ्गीतमा लागेका स्रष्टाहरूसँग पनि संवाद गर्छौँ र परापूर्वदेखि नेपाली गीत सङ्गीतलाई धानेर हिँडेका नेपाली सङ्गीतका देवहरूसँग पनि हामी यहीँ छलफल गर्छौँ, यहीँ संवाद गर्छौँ।
हजुर, एकदम चौतारी।
यो सबैको साझा चौतारी हो झन्कार संगीत सम्वाद। यहाँ आउनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
केही कुरा सुभाषजीले आज सोधेको भए दर्शकहरूलाई भन्थ्यो भन्ने त्यस्तो केही कुरा छ तपाईँको मनमा?
त्यस्तो अब सबै कुरा सोधिहाल्नुभयो, त्यस्तो खासै केही छैन। जुन यो कार्यक्रमसम्म आज आउने वातावरण मिल्यो, जुन समय तपाईँले मेरो लागि खर्चिनुभयो त्यसको लागि
हजुर, पछिल्लो तपाईँको गीत सङ्ग्रह आउँदा फेरि हामी पनि संवाद गर्छौँ।
एकदम
आज तपाईँलाई उपहारसहित पठाउँछु मैले।
हस्, thank you, thank you.
यो हजुरलाई उपहार हाम्रो कार्यक्रमको तर्फबाट। यसमा खाने चियाको चुस्कीसँगै तपाईँको जुन सकारात्मक सोच छ त्यो सकारात्मक सोचमा अरू बढी ऊर्जा जाओस् र नेपाली गीत सङ्गीतप्रतिको तपाईँको जुन माया, प्रेम, सद्भाव र चासो छ त्यो चाहिँ सदा कायम रहिरहोस्।
एकदम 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 हो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद
Thank you, thank you sir.
है।
भोलि यसै समय नेपाली गीत सङ्गीतसँग जोडिएका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। जहाँ रहनुहोला स्वस्थ, व्यस्त, हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला, सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।